खाएको लहरेमा ने बाकमै खाएको, बाबाले गरेको आमाले पाएको।
एक जन्ती छौँ है हामी चाहिँ ठ्याक्कै। अहिले हामी जुरीको अलिकति आसपास पछाडिपट्टि छौँ।
घसौटो घाँसै घसौटो घाँसै घसौटो 82 सालको राखौँ सम्झौटो, सोही राजा सै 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 रानी सै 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 ओइ है ओइ है ओइ है।
तीन पाने रक्सी बदलमा है, तीन पाने रक्सी बदलमा है, मरेलाई पछि खाडलमा है।
सोही राजा सोही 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 रानी सोही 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 सोही।
घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नरोएर जाने हजुर नधोएर जाने, नरोएर जाने हजुर नधोएर जाने, उता डाँडा काटेर गइ गयो गइ गयो
कुटु खाने नधोएर जाने, नरोएर नरोएर जाने, गई गयो सम्झना त्यही डालीमै रहिरह्यो,
रहिरह्यो सम्झना चाहिँ डालीमै रहिरह्यो।
यो त साल यो भएन केटा, गाँठे यो त सोही राजा सोही पो गर्नु पर्ने त।
70 वर्षसम्म चाहिँ कोदाली खनिन्छ, 80 वर्षसम्म चाहिँ बन्दुक हानिन्छ होला।
ल ठिक छ ठिक छ।
बाउले त 75 वर्षसम्म बन्दुक हानेर कान्छो 75 वर्षमा जन्मेको नि त।
हो
उँधोलाई कोसी बहन्छ है, उँधोलाई कोसी बहन्छ है, जिउ मरे किताब रहन्छ है, सै राजा सै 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 रानी सै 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 ओइ है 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 ओइ है ओइ है ओइ है ओइ है। यतिको त दिनु पर्यो नि त हौ सासुटा पाएको।
दामी भएन अलिक होइन। मुन्दुम पदमार्गको हुन्छ नि अन्तिम बिन्दु भनौँ न होइन, अन्तिम पिकअप गर्ने ठाउँ भनेको साल्पा सिलेजुङ हो। मुन्दुम पदमार्गको स्टार्टिङ पोइन्ट भनेको चाहिँ अहिले विवादमा पनि छ, चखेवा हो कि
होइन, गोली नै यता यहाँ यता 7 सालको
भन्नु त
कहाँबाट गोली हानेको?
यतै कताबाट हानेको,
भन्ने होला नि त उखान त।
यहाँ सेन्ट्री बसेको, यहाँ राणाहरूको।
पछाडि नै छु। को को हुनुहुन्छ चप्पलमा ट्रेकिङ गर्न रुचाउनु भने है। पदमार्गमा रहेको अवस्थित हाम्रो यो विश्राम गर्ने अर्ग्यानिक ढुङ्गाको जुगौँ जुग हुने बिरुवागारी भन्छ। यो डाँडा पाखामा चाहिँ पहिला अब हामीले त कथाको रूपमा भनौँ न, एउटा इतिहास किंवदन्तीको रूपमा सुन्न पाइएको। यसको चाहिँ गाउँघरतिर बिहे कार्यमा गेट बनाउनको लागि प्रयोग गरिन्छ, सदुपयोग गरिन्छ। यो चाहिँ घोडाले खाने सोथार भन्छ प्रायः जसो यो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म नै ठिकठाक छु। अनि warmly good morning from Chakhewa eastern Nepal Bhojpur है। अहिले चाहिँ हामी ठ्याक्कै यात्राको क्रममा छौँ। कहाँ भन्नुहुन्छ भने चाहिँ मुन्दुम पदमार्ग अवस्थित रहेको खोटाङ जिल्लामा अवस्थित सापसुडा बजार यात्रामा छौँ हामी। बिहानी पखको समय छ अहिले चाहिँ, मस्त पानी परिरहेछ है। पानी परे तापनि हामी यात्रालाई अगाडि बढाउने सुरसारमा छौँ, एकदमै रमाइलो गर्दै गर्दै है। अनि ठ्याक्कै अहिले चाहिँ हामी यो चखेवामा रहेको एनसिएल टावरदेखि अलिकति मुनि रहेको ढाँप डाँडा भन्ने ठाउँमा छौँ। अगाडि देख्न सक्नुहुन्छ एउटा ग्रुप भने एउटा ग्रुप तल पछाडि। मौसमको कुरा गर्ने भने यस्तो छ, जे होस् के कस्तो हुन्छ हाम्रो यात्रालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला अनि तपाईँहरूले पनि मनोरञ्जन लिनु होला है त। यो चाहिँ घोडाले खाने सोथार भन्छ प्रायः जसो यो सुके पछाडि चाहिँ घोडाले खान्छ, देख्न सक्नुहुन्छ यहाँ प्रशस्त मात्रामा पाइन्छ चखेवा डाँडामा। यो डाँडातिर चाहिँ यो डाँडामा देखिने गरेको एक प्रकारको के भन्ने यसलाई बुट्यान भनौँ न, यसलाई चाहिँ के भन्छ नामै बिर्सेँ फेरि मैले। यसको चाहिँ गाउँघरतिर बिहे कार्यमा गेट बनाउनको लागि प्रयोग गरिन्छ, सदुपयोग गरिन्छ। वनमाला कि के पो दाइ यसको नाम?
वनमाला
नामै बिर्सेँ के, ठ्याक्क आइपुग्नु भयो। पसिना सरियो सुरुमै।
झ्यापै लागिगयो नि।
ठिक छ ल।
गर्ने।
अहिले चाहिँ हामी यात्राकै क्रममा छौँ। ब्याकग्राउन्डमा केही देखिरहेको छ, हल्का देखिरहेको रहेछ, बिरुवागारी भन्छ। यो डाँडा पाखामा चाहिँ पहिला अब हामीले त कथाको रूपमा भनौँ न, एउटा इतिहास किंवदन्तीको रूपमा सुन्न पाइएको, जुन यो डाँडातिर खोप्ला खोप्ला छ, यता चाहिँ ठुल्ठुलो रुखहरू थियो अरे भनौँ न। त्यसको अवशेषहरू अझै पनि कुनै कुनै ठाउँ त्यो पोखरी खन्दा पनि निक्लेको थियो, त्यसको जराहरू भनौँ न है बाँकी रहेको। अनि यो ठाउँमा खोप्ला खोप्ला ठाउँ ठाउँमा तपाईँहरूले आउँदाखेरि याद गर्नुभयो होला घुम्न आउँदाखेरि, त्यो चाहिँ पहिलाको रुखहरूको हुन्छ नि रहेको भाग भनौँ न, त्यो जराको भागहरू हो। अनि अहिले चाहिँ हामी यसरी यात्राकै क्रममा ठ्याक्कै बिरुवाघारी आसपासतिर छुडिसकेको छौँ। अब चाहिँ हामी ठ्याक्कै मुन्दुम पथमार्गलाई समातेर अगाडि जान्छौँ है त। ट्याक्क जब यो ठाउँ हुन्छ नि तपाईँहरू प्रवेश गर्नुहुन्छ, यहाँदेखि खोटाङ र भोजपुरकै भ्यू हेर्न सक्नुहुन्छ। यहाँदेखि अलिकति अगाडि कालुमान पार्क, यो त अहिले प्रख्यात ठाउँ रहेको छ हाम्रो है। खोटाङ र भोजपुरकै सिमानामा भनौँ, धेरै जसो खोटाङको भूभागमा पर्छ त्यो ठाउँ चाहिँ, कालुमान गुरुङ पार्क भनेर। त्यहाँ पार्क नै एउटा खडा गरिएको छ, धेरै वर्ष भइसक्यो भन्दा पनि लगभग 1-1.5 वर्ष जस्तो भयो दाइ भइसकेको छ। र हामी बिस्तारै जाँदैछौँ। मौसमले चाहिँ आज च्यालेन्ज हानेको छ, हामी पनि उल्टै च्यालेन्ज हानेर अगाडि जाँदैछौँ टक्कसँगले। मैले चाहिँ चप्लीमै ट्रेक गरिरहेको छु। मुन्दुम पथमार्गको हुन्छ नि अन्तिम बिन्दु भनौँ न होइन, अन्तिम पिकअप गर्ने ठाउँ भनेको साल्पा सिलिचुङ हो। मुन्दुम पथमार्गको स्टार्टिङ पोइन्ट भनेको चाहिँ अहिले विवादमा पनि छ, चखेवा हो कि भन्ने लाग्छ कतिपयको धारणा होइन। चखेवामा आउने, चखेवादेखि नै स्टार्टिङ गर्ने भएको हुनाले मान्छेहरूलाई चखेवा पो हो कि भन्ने लाग्छ, तर नझुकिनु होला। मुन्दुम पथमार्गको स्टार्टिङ पोइन्ट भनेको चाहिँ ठ्याक्कै तावा भन्ज्याङ हो। त्यहाँको भिडियोहरू पनि आइसकेको छ, अस्ति साकेलाको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यता गएर पनि भिजिट गर्नुहोला के कस्तो छ भन्ने ठाउँ छ, सबै कुरा त्यहाँनिर मैले व्याख्या विश्लेषण गरिसकेको छु। अनि त्यही नै हो, जब हामी अगाडि अब यात्रामा बढ्दै जानेछौँ सबै कुरा तपाईँहरू समक्ष समेट्दै जानेछौँ है त। कालुमान गुरुङ पार्क यो चाहिँ है देख्न सक्नुहुन्छ। भित्र अब के पसिराख्नु, यहीँदेखि देखाइदिएँ मैले झ्याप्पै। एक आनन्द चाहिँ छुट्टै नि मिल्छ नि फेरि यहाँ खुल्ला भएको समयमा यदि तपाईँहरू आएर भिजिट गर्नुभयो भने। त्यहाँ पर एउटा पिङ छ, देखिनेछ अलिअलि हाम्रो बाटो सट्टै यस्तै। कालुमान गुरुङ पार्कभित्र चाहिँ यो घुम्न आउनुहुने महानुभावहरूले गेट बन्द गरिदिनु होला। गेट खुल्ला गरेको हुनाले गाईबस्तुहरूले पार्क गरिरहेछ यो। हुन त यिनीहरूको पनि जिन्दगी हो, जीवन हो होइन, त्यही पनि त यो मान्छे भित्र भ्रमण गर्ने ठाउँमा यसरी गाईबस्तु पस्नु भनेको चाहिँ अलिकति राम्रो भएन। यहाँ सफा गर्नु धेरै समय लाग्छ अब यिनीहरूले यहाँ हगिमुती गरे पछाडि। त्यसैले आउनुहुने महानुभावहरूले गेट राम्रोसँग बन्द गरिदिन पनि अनुरोध गर्न चाहे ब्लग मार्फत है त। एक जन्ती छौँ है हामी चाहिँ ठ्याक्कै। अहिले हामी जुरीको अलिकति आसपास पछाडिपट्टि छौँ, देख्न सक्नुहुन्छ। एउटा ग्रुप अगाडि गइसक्यो भने एउटा ग्रुप यी पछाडि हामी छौँ। वा क्या बात, गाउँघरमा रमाइलो पक्ष यही हो क्या। सहरमा यस्तो नहुन सक्छ, भिडभाड हुन्छ र एकान्तमा यसरी लर्को लागेर हिँड्नुको छुट्टै मजा हुन्छ हो। हिँड्नु न अगाडि, हिँड्नु त अगाडि भन्छ, म बिस्तारै आउँछु अहिले। दाईहरूको फोटो भिडियो लिए केही फरक पर्दैन नि। धरानको दाईहरू हुनुहुँदो रहेछ, अगाडि दाईसँग चिनजान भइसक्यो हाम्रो। पाहुनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ आजको हाम्रो एकदमै। जुरी अलिकति अगाडि छौँ हामी अहिले। मौसमको कुरा, पहाडको अर्नाहरू है यो चाहिँ, भैँसीहरू हो, यो चाहिँ राँगा रहेछ। झन्डै अर्ना जस्तो रहेछ यो चाहिँ।
का अर्ना जस्तै रहेछ यो चाहिँ, कसको हो थाहा भएन। सिङहरू बा है। धरानको पाहुना दाईहरू आउँदै हुनुहुन्छ पछाडि, देख्न सक्नुहुन्छ, थुप्रो ग्रुपमा हुनुहुन्छ। ए हाम्रो बाजे पो हुनुहुन्छ, को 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 भन्छु म। ए तेरिका हो, कति बजी हिँड्नुभयो?
7 बजी हिँडेको 7:30 बजीतिर, 7 बजी नै हिँडेको होला।
हजुर 7:30 बजी। कति सालको हो तपाईँ?
26 साल
26 सालको। र पनि तकडा हुनुहुन्छ नि हाम्रो बाजे।
हो र होइन होला।
ए तेरिका, हाम्रो बाजे लौरो टेक्दैन, परदेखि हेर्छु म चिन्दिनँ, त्यहाँबाट आएपछि ए हाम्रो कोपा पो हुनुहुँदो रहेछ भनेर ठ्याक्कै हामी मल्ल पोखरी छिर्नु लाग्यो।
70 वर्षसम्म चाहिँ कोदाली खनिन्छ, 80 वर्षसम्म चाहिँ बन्दुक हानिन्छ होला।
ल ठिक छ ठिक छ।
बाउले त 75 वर्षसम्म बन्दुक हानेर कान्छो 75 वर्षमा जन्मेको नि त।
हो किन्नु नपाउने मौसम चाहिँ यस्तो भन्छ है गाई चाहिँ। आम्बो कहाँ यस्तो भइदियो भनेर हुन्छ त मौसम होइन, बा जस्तो छ त्यस्तोलाई स्वीकार्ने हो। अहिले चाहिँ हामी मल्ल पोखरी आसपास आइसक्नु लागिरहेको छौँ। चप्पलमा ट्रेक गरेको हुनाले मलाई चाहिँ आज सबैले नै छोडिसकेको छ, अगाडि छ अरूहरू चाहिँ, म भने चाहिँ पछाडि नै छु। को को हुनुहुन्छ चप्पलमा ट्रेकिङ गर्न रुचाउनु भने है, मैले चाहिँ एउटा कुरा भन्न चाहेँ तपाईँहरूलाई, ठ्याक्कै चखेवा भन्ज्याङदेखि साल्पा सिलिचुङसम्म मुन्धुम पथमार्गको अन्तिम केन्द्रबिन्दु भनौँ न, त्यहाँसम्म चप्पल लाएरै ट्रेक गरेर चप्पल लाएरै ट्रेक गरेर यता घर फर्केको छु क्या। यति हुन्छ नि लामो रफ्तारमा पनि मैले चाहिँ चप्पलमै ट्रेक गरेको छु। इफ तपाईँहरूले नि गर्नु भएको छ भने कुन कुन ट्रिप चाहिँ तपाईँहरूले ट्रेक गर्नुभएको छ कमेन्ट गर्नु होला त ल, कमेन्ट बक्समा गएर। एकदमै आज आनन्द महसुस भइरहेछ, हल्का सिमसिम पानी, घाम लागेको छैन। मौसमको कुरा गर्ने भने यस्तो छ।
तिमी नै हो भन खैनी मार्दा मार्दै गयो जोबाना।
मिठो सुर आयो त, के हो यस्तो?
निकाल न हौ, निकाल न,
निगार्ने हौ चासा पारौँ।
ल स्वाद
यो भरे पनि खाउँला नि ल।
तपाईँकै खाउ न गाँठो बाटो ऊ भयो के
दसैँमा काका अलिअलि कस्तो छ त स्वाद?
दामी छ यहाँ।
तपाईँकै खाउ न।
तपाईँ खाउँदै
हस् हस् खाउँ न। त्यहाँ मैले भिडियोमै राखेको छु है।
खानुहोस् न त। ए हो, अबै मेसो मिलाएर
हानिहालौँ न।
खैनी मार्दा मार्दै गयो जोबाना, हो कि होइन हो भन, होइन भने भो भन, खैनी मार्दा मार्दै गयो जोबाना।
हे
चिसो रहेछ है।
कि चाउँ त कि चाहियो नि, कि चाहिएन गाँठे?
चलिरहेछ त।
ए
दिनु न।
गाई चरन चरन, गाई चरन चरन, जन्म त यहाँ हो कहाँ होला मरण। सोही रानी सोही सोही सोही, फेरि रानी भन्नुपर्छ नि, यो रानी अब मलुवा पोखरी रानी भन्नुपर्छ, फेरि छोरी मान्छे रिसाइहाल्छन् नि, राजा मात्रै भने तेरीमा ऊ भनेर भन्छन् कि अनि।
एकदम हो नि होइन बाजे?
यो हामीले बनाएको हो।
दाजु
कहाँ छ है? पछाडि नै छन्।
उता जाने को मान्छे त उता जाँदैछ कि बाटो बस्नु।
अहिलेमा जाँदा आलुको बोक्रो, आगो गई आउँदा नानीको कोक्रो, सोही राजा सोही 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 रानी सोही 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 सोही।
तिन पाने रक्सी बदलमा है, तिन पाने रक्सी बदलमा है, मरेलाई पछि खाडलमा है।
सोही राजा सोही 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 रानी सोही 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 सोही।
अरूले थप्नु न।
खोइ ए दाइ त्यहीँ छ गिताङ्गे मान्छे।
पखान त नि अब आउँछ बिस्तारै, अब उकालो लाग्यो हो,
बेला भएको छैन हैन?
बेला भएको छैन, भर्खर हान्दैछौँ यहाँ।
उतामा पर्नुलाई
लहर खाएको लहरे माने बाकमै खाएको, बाबाले गरेको आमाले पाएको।
के दियो फेरि?
माइला लागौँ है बा।
लौरोमा तरिका हो।
लागौँ न, एक स्टेप
एक स्टेप
ए
एक स्टेप दुई स्टेप भन। फेरि जाठो बुढोले गहक नै फेरि मलाई बोकाउँदैछ।
एउटा चाहिँ होइन, म बोक्छु नि त, यो चाहिँ हल्का बोक्नु त ल।
पानी आयो के सुवा सुवा गर्दैछ?
छ नि बाजे भाले त त्यहाँ।
छ यो पूजा गर्नु लागेको नाति, यो एकदम भाका।
ए बुढो मान्छेले गतालो बोकेछ।
मैले त मेरो बुढी पनि त्यहीँ गीत गाएर ल्याएको हो
ए गीताङ्गै हुनुहुन्छ नि हाम्रो बाजे।
अनि यहाँ भाले आउने अझै पनि होस् भनेर अर्को आज भेटिन्छ कि भन्ने विचार पो छ।
लो लो है, दाउ मारिहाल्नुपर्छ
अनि अब जाने गीत गाउनु पर्यो नि, गीत गाउँदै गीत गाउँदै जानुपर्छ है नाति।
एकदम बाजे।
नसके पनि बुइ गर्दै है सोही राजा सोही रानी सोही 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 सोही।
आज चाहिँ हामी भ्लगरै भ्लगर भएछौँ। यता हाम्रो सोल्टिनी सरिना साम्पाङ राई च्यानल चाहिँ, अनि एकदमै एकदमै
तपाईँको एउटै अनुहार देखाइलु परेको छैन है। हुन्छ छु, सब्सक्राइब गरिदिनु है। तपाईँको चाहिँ तपाईँकै हो
मेरो युवराज राई नै छ।
ए बनाउनु थाल्नुभयो?
ए
नमस्कार गर्ने ऐनामा छैन, म गरे परे कोट मात्रै पेन मात्रै छैन। सोही राजा सोही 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 रानी सोही सोही।
उकाली बाटो खुइ गर्दै है, उकाली बाटो खुइ गर्दै सकेनौ भने बुइ गर्दै है, राजा भैँसे
बाटो खुइ गर्दै है बुइ गर्दै है भने भैँसे
उकाली के ठाउँ, उकाली के ठाउँ, उकाली के ठाउँ, उकाली के ठाउँ, बुढो त भयो मन केले बुझाउँ, सोही राजा सोही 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 रानी सोही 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 सोही।
के
गीत गाउने मान्छे चाहिँ पछाडि बसेर हुन्छ त। किनभने यार तपाईँलाई माया लाग्यो।
अहिले उकालोमा भन्दा उकालो त सास बढेर नि गाउनै सकिँदैन।
यता हेर्नु त भाउजू, हाम्रो कान्छी भाउजू भ्लग स्टार्ट गर्नुभएको छ, उहाँलाई सब्सक्राइब गरिदिनु होला गएर।
हजुर सबैजनाले मलाई पनि सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
मजाले हेर्नु न के साह्रो हतार गर्नुभएको हिँडेर। च्यानलमा डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु भाउजूको, गएर सब्सक्राइब गरिदिनु होला है त। एकदमै गाउँघरको हाम्रो भाउजूले बनाउँदै हुनुहुन्छ अहिले चाहिँ, गाउँघरकै अर्ग्यानिकहरू दिनुहुन्छ उहाँले, सब्सक्राइब गरिदिनु होला उहाँलाई।
बोकेको सिधै
मेरो
यहाँ कन्ने कन्ने सोल्टीहरू छ।
थुन्सेको भारी बिसाउँदै, थुन्सेको भारी बिसाउँदै, चिन्डोको
राम्रो राम्रो क्लिप खिच्नु है सोल्टी क्यामेराबाट।
यहाँ हल्ला गर्ने टोली पछाडि परेछ नि त यी भाउजू र बुनु।
कम्ती पनि एक त लाग्नु
केलाई फोकस गरिदिउँ भन, अलिक ब्लर आयो।
गुर्जेनेको चाहिँ अझै गजबको
ल ल
सम्झना चाहिँ डालीमै रह्यो, सम्झना चाहिँ डालीमै
भएछ यहाँ अहिले चरीडनको बुढीले बिताउँला।
झोरामा हालौँ है यो।
रहिरह्यो।
सुरु गर्नु न, फकिहाल्छौँ नि हामी।
पोखन घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नरोएर जाने हजुर नधोएर जाने, नरोएर जाने हजुर नधोएर जाने, उता डाँडा काटेर गइ गयो गइ गयो
कुटु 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 खाने, नधोएर जाने, नरोएर नरोएर जाने, गई गयो सम्झना त्यही डालीमै रहिरह्यो।
रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
यो त साल यो भएन केटा, गाँठो त सोही राजा सोही पो गर्नु पर्ने त।
फोक्सो फुल्यो गाइज।
यस्ता त मैले रेडियोमा उहिले सुनेको नि यस्ता गीत मुजी
एउटा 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 हान्नु न त बाजेले तपाईँकै शैलीमा। ल खाप्ने काम हाम्रो भयो।
होइन। अब उकालो बाटो लागेर समाउनेको त्यो पो त काम।
बाजे यो बाटो हिँड्दाखेरि यो बेला हिँड्दाखेरि कस्तो खालको गीत गाउनुपर्छ?
अब उहिले त अब यो त नि, उहिले त अब तरुनी भेट्नु जानु पर्थ्यो, हिजै बेलुकादेखि सानो बाटो थियो।
दोहोरी
अनि अब अहिले ऊ मोबाइलले पो बितायो त।
दोहोरी खेलेर पटाउनु पर्थ्यो होइन,
दोहोरी खेल्नु पर्थ्यो, अलिक अनुहार परेको
गीत गाइदिनु त
छोरी
अब हुन्थ्यो, टन्न हुन्थ्यो। अब अहिले त अब यो मुदुमले गर्दाखेरि
बाजे नि सकभर पोथीलाई उनी ल्याउनु भएको होला साफसुफा बाटो हिँड्दा।
गाई बान्दा बान्दै
साफडा 20 रुपियाँ गीत गाएर पठायो।
गीत गाएर पटाउनु भएको अरे हो।
त्यो चाहिँ गीत नगाउने।
अनि खतरा हुनुहुन्छ नि गाइज फेरि हाम्रो बाजे।
यो चाहिँ अब पक्कै उ रहेछ भन नि, फेरि त्यतिखेर लाउरेको छोरा नि ट्याक्कसँगले यस्तो
अँ
थाम्दा
पैसा देखाउँदा क्या फ्याट्ट
अँ
थाम्दै
गर्दाखेरि क्या, अनि
अँ
झरीगो आँसु हे मन
यो चाहिँ पक्का रहेछ भनेछ क्या।
अँ
थाम्दा थाम्दै
अनि त्यही भएर लिएको नि।
प्याट्ट पटाइदिनु है यत्तेरिका।
अनि भ्याते अब त अर्को अब कताबाट अहिले त हुँदैन, अहिले त अब त्यसो अहिले मोबाइलमा हुन्छ।
एकदम मेरो मार्केट चाहिँ खाएकै हो बाजेलाई।
अब बजार पुग्नुपर्छ।
सती भएर
अनि
यो मन रुन्छ अति भएर,
ऊ यो मान्छे गीत गाउँछ नि त, उसको बाउ चाहिँ ऊ बुढीसँग आएको थियो र बुढीसँग आएको थियो, अनि यस्तै गीत गाउँदै गरेको थियो अरे क्या।
अति भएर यो मन रुन्छ अति भएर।
हाम्रो मान्छे मरिगयो। अनि
अन्तिममा
मैले गाएँ है त।
अब हाम्रो पालो।
आलु दम चाना, आलु दम चाना, भेटियो बहिनी लामो सम्झना। त्यसरी गाउँथ्यो त हामी त उहिले त गएको थिएँ, ऊ घुँडा धसेर गएको थियो।
अहिले त है,
घुँडा धसेर क्वालिटी कसेर
अहिले त अझै के हो बहिनी नाम तिम्रो त्यस्तो पो त अहिले त।
अनि अहिले त अब के गर्नु, मोबाइलमा आइगयो भइगयो। अनि
तर मलाई गर्मी भयो निकै नै।
किनिदिउँला तितिरे है, सै राजा सै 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 रानी सै। होइन अब तितिरी किन्दा पनि छोरी मान्छे हिँड्दा छन् क्या, भाग्दा तितिरी किन्ने।
त्यति रे।
के किन्न के हुन्छ?
अमिलो गुलियो, त्यो भुँडी बोक्दा पनि अमिलो गुलियो चाहिँदो रहेछ नि त।
के भन्दै रहेछ भन्छु बाजे चाहिँ।
तिन पाने रक्सी राखौँ साइली
अलिक ठुलो स्वरमा गाउनु न हौ, त्यो
अनि हो के छ अरे,
खोला खोला नबिरको खोला, खोला नबिरको खोला।
बिलासी जस्तो भयो स्वर।
पुर्या भनेको पुगेको छैन माथि,
सक्यो।
नजानेर गीत गाउनु हो कि जानी जानी गीत गाउनु हो? नजानेर।
अनि त्यति नै आएको त्यति नै गएको।
जसो आयो त्यसै भन्नु, जतामुख आयो त्यति भन्नु पऱ्यो होइन।
चप्पलमा आउने त युङछारामा मात्रै रहेछौँ त।
चप्पल जुकाले खाएर कति खाइसक्यो दुई तिन जति।
त्यो त टिप्नु सजिलो हुन्छ त नि,
जुका नाच्यो मान्छेले बाघले खाँदा भालुको त्यसो थाहा छैन, अनि बाँचिरहेछ त।
बाँचिरहेछ होइन,
जुका मुले त के हो त, सामान्य हो कुरो छोडिदियो।
सामान्य हो।
जुकाले खानु स्वास्थ्यमा पनि राम्रो अरे।
राम्रै छ हो, त्यतिको चाहिँ राम्रै भन्नु पर्यो।
जुका भनेको राम्रो कुरा हो, किनभने त्यो मैला बाहिर खुन खान्छ अरे।
हो।
अनि त्यो चाहिँ जुका यो
के भन्ज्याङको भन्छ कुरीमा भन्छ।
कुरीमा भन्ज्याङ
थेरापी गर्छ नि ऊ चाइनामा, हो त्योसम्म पनि गर्छ अरे।
मालिङ्गो तिनझ्याङ, मालिङ्गो तिनझ्याङ, मालिङ्गो तिनझ्याङ, मालिङ्गो तिनझ्याङ, आइपुग्यौँ हामी कुरीमा भन्ज्याङ।
अनि त्यस्तो अरे। भाले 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 यहाँ पूजा गर्नुपर्ने छ।
सोइ राजा सोइ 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 रानी सोइ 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 सोइ।
यहाँ र त सम्धिहरू ठ्याक्क त्यहाँ उकालो लाग्नु थियो, अनि भेटौँ भनेर देखौँ भनेर।
त्यही पनि
कस्तो होला गएको।
निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, खोलाको पानीले तिर्खा मेटेको।
हामी ठ्याक्कै अहिले कुरीमा भन्ज्याङमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ वरिपरिको ब्याकग्राउन्ड भ्यू है। आज एकजनाको म के भन्छ कमी महसुस गरेको छु मैले। को भन्नुहुन्छ भने सेनमिखा राई।
आज त्यति भोलि नभने
हेर्ने कथाबाट चर्चित प्रख्यात पात्र सेनमिखा राई चाहिँ हामीसँग आज छैन, किनभने ऊ आफ्नै समस्याले घरमै बस्न बाध्य भयो भने चाहिँ हामी आज अरूसँगै थुप्रै हाम्रै गाउँघरको छौँ भनौँ न, धेरैजना छौँ। अहिले चाहिँ कुरुमा भन्ज्याङमा छौँ हामी। एउटा ग्रुप यहाँ छौँ भने अरू ग्रुप चाहिँ मासतिर छ।
मालिङ्गो तिनझाङ, मालिङ्गो तिनझाङ, आइपुग्यो हामी कुरिया भन्ज्याङ, सोही राजा सोही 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 रानी
राजा सोइ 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 रानी सोइ सोइ। गोरु साउना हल गोरु साउना चेली र माइती गीत गाउँदै जाउन सोइ राजा सोइ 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 रानी सोइ सोइ।
होस् दिदी, म बोक्छु एकछिन न।
म धेर चाहिँ बोक्दिनँ है।
त्यो त अट्दैन, छातामा बाहिर बोक्नुपर्छ, अट्दैन।
आमाको बहिनी सानीमा है, आमाको बहिनी
सानीमा है आमाको बहिनी सानीमा है जोवन पानीमा है सोइ राजा सोइ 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 रानी सोइ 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 सोइ।
फुल जस्तो जोवन अब दाजु भेट्यो, अब दाजुसँग पो गीत गाउँदै हिँड्ने हो त।
ओहो ल है ल है। कालीज्यानको चप्लेटी ढुङ्गा खेताला बिसाउने, कालीज्यानको चप्लेटी ढुङ्गा खेताला बिसाउने, हाँसेर मजी गर्यौँ त लै लै कोही छ त बिसाउने।
नाईको राजकुमारले जिन्सको प्यान्ट हिँसेर नि फोन नै फटाइरहेछ नि।
कहिलेको कथा हो बाजे?
पहिला
हिँड्दाखेरि कि ए लौरेमा साल्पा जाँदा?
लौरे
ऊ कालो छ नि त।
डरले नि
ए त्यहाँ त अनि एक साइड चुह्यो भने त उता खतरा झर्छ नि त।
धर्म गरेछ।
बजार हिँड्नुभयो कि कहाँ हिँड्नुभएको अरे भान्जा? बजार कि कहाँ अरे? बजार हो। ओफ गरियो।
कान्छा मामासँग हिँड्ने भने हिँडिगयो नि भान्जा त।
आमामा गाई गोरुहरू पनि रहेछ अगाडि गाई चाहिँ। अब देखाउनेवालामा छु अगाडि गएर। आमामा कस्तो गोरो देखेको हो र आज। म गोरै छु र। त्यट घाम नलागेर। आमा के छ सर मिसहरूको हालखबर? सरै सर छ जस्तो छ यिनीहरू। हैट नभाग है, लडाइँ नगर। हाय हाय हाय, मिठो स्वागत गर्नु बसेछ सर मिसहरू हो। हाय हाय आम्बो,
अब हेर कान्छा, यो हो नि त
आनन्द भनेको यो हो।
गाईको चरण। हेर्न कस्तो हेर्न, यहाँ चाहिँ गर्न तेरो भिडियो यहाँनिर हेर मूलाङ्क।
गाईको चरण, गाईको चरण, जन्म त यहाँका मरण।
गाईको चरण जन्म त गाउँमै हो का हो मरण, सै राजा सै सै रानी सै सै।
कस्तो बलियो बलियो गोरु हौ।
हामी गोली हान्ने ढुङ्गा आसपास पिउरा कराउँदो रहेछ गाई चाहिँ।
मेरो भएको चाहिँ पाउँदैन है यत्रो यो जङ्गलमा।
अघि कान र मेरो आँखा नाक चाहिँ फेरि एकदम हुन्छ नि के भन्ने त्यही टाइपको छ नि त भान्जा।
भान्जाले चाहिँ साथ नछोड्नु भएको कान्छा मामाको अवस्था छ आज।
भान्जा भान्जाले समय हुनुहुन्छ।
युट्युबमा आउनुहुने भयो कान्छा मामाको,
सलाम गरिदिनु भान्जा यहाँ, सलाम हो गुड
ल सलाम गरिदिनु आमालाई। आमै
तर चप्पलमा अलिक मिलेन हौ।
मिल्छ। पछि बुट लाउने हो भने त भान्जा ठुलो भएर।
कान्छा मामाको जिग्री आज।
हाम्रो कान्छा भान्जा जस यहाँ
अघि आन्दा जोडेको कुरो हुने थियो त मामा भान्जाको आज होइन?
गोली हान्ने ढुङ्गा भन्ने ठाउँ आइपुग्यो भन्दा हुन्छ। अब
पार्टी आज पार्टी
ऊ बेला जनमुक्ति सेना र रामप्रसाद राईबिच चाहिँ भएको भन्ने एउटा किंवदन्ती छ, तर यकिन हो भन्न सकिन्न। र थ्री नटले पनि हान्दैन अरे त्यतिको दुलो चाहिँ पिउरा रहेछ यतापट्टि। हन्ट गर्नेवालामा छौँ। पछि यो ठाउँमा आएर हामी के गर्ने त होइन, हन्टर भएपछि जोस चलि नै हाल्छ।
खुट्टा दुख्यो होला, तर अलिक दुख्दो रहेछ बेलुका चाहिँ।
हाय हाय,
तर यो यस्तो
खास यो गोली नै हानेको हो त बाजे, कथा भन्नु त।
होइन गोली नै यता यहाँ 7 सालको
लडाइँ कहाँबाट गोली हानेको? उमा चाहिँ लडाइँ गर्दै आएको अनि
कहाँबाट गोली हानेको?
यतै कताबाट हानेको,
भन्ने होला नि त उखान त।
यहाँ सेन्ट्री बसेको, यहाँ राणाहरूको
हजुर।
सेन्टी बसेको ठाउँ चाहिँ हो यो। गोली नै हानेर दुलो चाहिँ परेको होइन होला।
अनि हानेको बागधन मेजरले हानेको अरे दिल्पाकै नकुलहरू यहीँ मेजर मारेको हो।
बागधन मेजरले हानेको हो त, राई हो उहाँ। छुट्टै कथा पो रहेछ, तर भनाइ चाहिँ के गरेको छ भने यो ठाउँमा 7 सालमा जनमुक्ति सेना र रामप्रसाद राई बिच नै भएको हो भन्ने चाहिँ थियो। तर अहिले बाजेको भनाइअनुसार कतिसम्म सत्य हो त्यो कुरा चाहिँ बागधन मेजरले नै हानेको अरे। भूतपूर्व सैनिक हुन्छ नि ब्रिटिस लाउरेको भनाइ पनि म यहाँ स्वत राख्नेछु, यो भिडियोमा क्लिप जोड्नेछु। उहाँहरूले चाहिँ पहिला म उहाँहरूले यहाँ ट्रेकिङको लागि ट्रेक गराउँदाखेरि उहाँहरूले भन्नुभएको थियो यतिको यो दुलो चाहिँ जुन छ यो यहाँनिर कतिवटा दुलो छ, एउटा दुईवटा तिनवटा, सानो सानो सबैभन्दा ठुलो चाहिँ यो हो, देख्न सक्नुहुन्छ। यो अम्लो यत्रो तल पस्छ हो, अनि यता यता ठाउँ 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 पनि हानिएको छ। यो चाहिँ के भन्छ भूतपूर्व सैनिक हुन्छ नि ब्रिटिस लाउरे बडावीर राईको भनाइअनुसार चाहिँ यो थ्री नटले पनि हान्दैन अरे क्या। तर भनाइ चाहिँ के छ भने यो ढुङ्गाले, यो ढुङ्गाको हानेकै हो भन्ने अहिले बाजेको भनाइ पनि रह्यो। कतिसम्म सत्य हो त्यो कुरा थाहा छ, यदि छ भने चाहिँ यो भिडियोलाई थाहा हुनेहरूले चाहिँ सेयर गर्नु होला यो भिडियो। यहाँ न कि यहाँको हुन्छ नि अस्तित्व, यहाँको इतिहास चाहिँ हामी सबैलाई नै थाहा होस्।
गाईको चरन गाईको चरन, जन्म त गाउँमै हो कहाँ हो मरण। सै राजा सै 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 रानी सै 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 सै। मसला मेथी मसला मेथी मसला मेथी मसला मेथी, 82 सालको सम्झना यति। सै राजा सै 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 रानी सै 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 सै। ओइ है ओइ है ओइ है ओइ है, धामी पो भएन त। उँधोलाई कोसी बहन्छ है, उँधोलाई कोसी बहन्छ है, जिउ मरे किताब रहन्छ है। सै राजा सै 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 रानी सै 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 सै। ओइ है ओइ है ओइ है ओइ है ओइ है ओइ है। यतिको त दिनु पर्यो नि त हौ सासु पाएको।
दामी भएन अलिक होइन?
थुन्सेको भारी बिसाउँदै, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलना नचिने माया के हो र, मुसुक हाँसी बोलन। थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलन नचिने माया के हो र, मुसुक हाँसी बोलन, ए मुसुक हाँसी बोलन।
बोल न,
अगाडिको राम्रो आउँछ चिन्डो यहाँबाट उताबाट उता।
2000को चस्माले नि काम गर्दैछ के हो, नाइट भिजन कालो देखिँदैछ। आनन्द गाइज, मुन्दुम पथमार्गमा रहेको अवस्थित हाम्रो यो विश्राम गर्ने अर्ग्यानिक ढुङ्गाको जुगौँ जुग हुने है। तर फटाहरूले कहिलेकाहीँ यो फ्याँकिदिँदो रहेछ। अस्ति हामी उता ट्रेक गएर आउँदाखेरि पनि हामीले चढाइदिएको यो फ्याँकिदिएको थियो यहाँ तल। यहाँ एउटा के भन्छ यसलाई, रेस्ट रुम भनौँ न होइन। यदि बाइचान्स तपाईँहरू ट्रेक गर्दा अपरझट केही परिहाल्यो भने चाहिँ यहाँ बस्न सक्नुहुन्छ, त्यसको लागि नै बनायो यो चाहिँ। अनि चिन्डो वाबुको आकृतिमा रहेको एकदमै राम्रो ठाउँ भनेको यही नै हो। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी यहाँ विश्राम गरिएको छ। यहाँदेखि हामीले मुन्दुम पथमार्गलाई छोडेर हामी अवश्य सापसुडा बजार क्षेत्रतिर प्रवेश गर्नेवालामा छौँ है त। Look at the view guys है, आमामा यस्तो बवाल छ नि, देख्न सक्नुहुन्छ। एउटा सिनेमेटिक टाइपको हान्दैछु म। वा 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 वा, वाबुको आकृतिमा रहेको हाम्रो यो यहाँनिर खाजा नास्ता भोक लाग्नेहरूले खाँदै हुनुहुन्छ, तर मलाई चाहिँ भोक लागेको छैन। फोटोसुट भइरहेछ यहाँ, एउटा पसल पनि रहेछ यहाँ पर। मान्छेको चहल पहल खासै छैन होला अहिले, बिहान पख भएको हुनाले होला। मौसमको कुरा गर्नुपर्दा बा मुन्दुम ट्रेक यस्तो हुँदै जाने हो हामी चाहिँ। तर सापसुडाप भने चाहिँ हामी यहाँदेखि स्याट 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 यतादेखि उता छिर्नेवालामा छौँ। ठ्याक्कै भेनाहरू पनि आइपुग्नु भएछ। स्याट गाइज भ्यू इको आउँछ क्या गाइज जङ्गलमा चाहिँ, पारीको वारी वारीको पारी। आमामा कसमै सुतिदिउँ कि के हो। बजार चाहिँ यता पारीतिर हो है, यो कुरो लागेको भित्र केही देखिन्न त, अब के गर्ने हो र। बा धेरै छौँ हामी चाहिँ, अगाडि पछाडि ऊ पारीसम्म लस्कर छ।
यसरी नानी बोकेर चाहिँ कोही पनि बजार आउँदैन होइन कान्छा मामा?
हे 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 गर्दैछ त दाइ यार तल। गाइज यहाँ चाहिँ सिजन अनुसारको फल ऐँसेलु रहेछ है, टन्नै पो रहेछ त हो। कति चाहिँ बिग्रिँदै रहेछ नखाएर, पुरै झरिसकेको रहेछ। बोट चाहिँ टन्नै रहेछ, मिठो भयो। अहिले भने चाहिँ हामी ठ्याक्कै पर दलसिँगे ठाउँदेखि जब हामी चिप्लो बाटोहरू लड्दै पड्दै आइसक्यो होइन, यो ठाउँसम्म आइसक्यो। यो चाहिँ कहाँ भन्नुहुन्छ भने सिकारी थान भन्छ। यहाँ चाहिँ ठुलो भिड छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ठुलो भिड छ यहाँ चाहिँ। यो भिरमा चाहिँ सिकारी बुझाउँछ यता खोटाङपट्टिको मान्छेहरूले चाहिँ। अब हाम्रो चाहिँ पिता पुर्खादेखि होइन, पहिलादेखि नै प्राचीन समयदेखि नै सिकार खेल्ने कल्चर भएको हुनाले हाम्रो किराँत सभ्यताभित्र चाहिँ यहाँनिर चाहिँ सिकारी बुझाउँछ। यो ठुलो के भन्छ भिड छ, परसम्म छ। क्यामेरामा पनि हुन्छ नि भ्याएन क्या, कैद भएन क्या, यति ठुलो छ यो ठाउँमा चाहिँ। अब बिस्तारै जाँदैछौँ, एकैचोटि बजार गइसके पछाडि तपाईँहरूलाई म देखाउनेछु, भिडियोमा भेट्नेछु है त। अहिले चाहिँ बाटो चिप्लो भएको हुनाले एकदमै गाह्रो क्या भिडियो गर्न, बोल्न, रमाइलो गर्न पनि। एउटा ग्रुप चाहिँ हाम्रो अलिकति अगाडि छ, एउटा ग्रुप पछाडि छ, म चाहिँ बिचमा छु, सुसु आएर बसेको खास चाहिँ म पछाडि, त्यही नै हो। भेट्छु म तपाईँहरूलाई भरे। प्रकृति प्रेमी म त्यसै पनि, तपाईँहरू कतिको प्रकृति प्रेमी हुनुहुन्छ है। यस्तो खोज खोजमा पनि झर्ना भेटिन्छ हाम्रो हो, बा छुट्टै आनन्द। बाटो चाहिँ यस्तो छ हाम्रो, यता यता चप्पलमा छु म चाहिँ, डुबुल्की हान्दै जाने हो। देख्न सक्नुहुन्छ बाटोमा चाहिँ यहाँ सानो सानो खोला छ, पोथी साप्सु कि के भन्छ है यसलाई चाहिँ। यहाँ पर पूजा पनि गर्छ। यहाँ पल्लो डाँडामा यो पाखामा ठ्याक्कै भन्ने हो भने चाहिँ पोथी साप्सु भन्छ होला सायद। गत सालको नेक्स्ट भिडियो पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। यतातिरको बारेमा सबै मैले व्याख्या विश्लेषण गरेको छु। यहाँनिर हो क्या पोथी साप्सु भन्छ होला सायद यसलाई। पूजा पनि गर्छ, पूजा पनि गरिसकेको रहेछ यो ठाउँमा हो। मूल छ यहीँनिर देख्न सक्नुहुन्छ।
यो लामो सफर भएको कि हामी बस लाउँदै होइन।
एकदमै राम्रो ठाउँ हो यो चाहिँ, हेर्नुहोस् न ल, सर्र छिडेर जाने होइन। प्रकृति प्रेमी फेरि त्यसै त म यस्तो गदगद हुँदै यो भिडियो खिचिरहेको छु। भिडियोलाई चाहिँ पक्कै पनि 1000 लाइक क्रस गराइदिनु होला, 1000 लाइक चाहिँ पुऱ्याइदिनु होला, सेयर गरेर हुन्छ के गरेर हुन्छ है त। यति रिक्वेस्ट गरेँ हजुरहरू सामु। अर्ग्यानिक ठाउँ, अर्ग्यानिक परिवेशको गाउँघरको जङ्गलभित्र, घनघोर जङ्गलभित्र रहेको मेलातिर लागिरहेको छौँ आज हामी।
अर्ग्यानिक गेट त यो रहेछ नि त हाम्रो लागि होइन, चरीबाङ देब्रे दाहिने। भाले साप्सुलाई छोडियो, अघि म चाहिँ पोथी साप्सु भन्दै त्यो ठाउँलाई, तर भालु साप्सु रहेछ त्यो परको जुन खोला देखा मैले पूजा गरेको ठाउँ। है के भिर पो भन्छ हौ यहाँनिर। यो भिरतिर त हामी हन्टिङ गर्न आएको थियौँ कति 2 वर्ष अगाडि होला। यहाँ मासतिर थुप्रै जिनिसहरू हामीले हन्ट गरेका थियौँ। बबाल बबाल ठाउँ चाहिँ यस्तो लोकेसन छ क्या। आइच पुग्नै लाग्यो भन्दा हुन्छ अब त, यस अब त पुग्नै लाग्यो हामी, ओह्रालो छ, पुगेर भेट्छौँ। मेरो गोप्रोको स्टोरेज पनि ठ्याक्कै 17 मिनट मात्रै रहेछ। 17 मिनटभित्र म तपाईँहरूलाई के के समेट्न सक्छु त्यही त्यही सो अप गर्छु है त। प्राकृतिक गेट है गाइस, यो चाहिँ मालिङ्गको सट्ट। हो क्या बात, खोला झर्नाहरू होइन, रिफ्रेसमेन्ट त कति हो कति। यो नि त आँच मजा भनेको। कतिजनालाई मनपर्छ यसरी प्रकृतिसँग रमाउनु, कमेन्ट गर्नु चाहिँ नछोड्नु होला है। तपाईँहरूको 100 कमेन्ट क्रस गर्नु पऱ्यो क्या यो भिडियोमा। यो भाङराङ सिस्नो हाम्रोतिर चाहिँ सुँगुरलाई च्वाचेलाई उसिनेर दिन्छ, खाँदा पनि हुन्छ। हुन चाहिँ यो चिलो भने चाहिँ सुसु गराउँछ सुरुवालमा, यसले चाहिँ देख्न सक्नुहुन्छ है। यो मालिङ्गो काटिनी लैलै बिनायो बाजा, जितेन राई जितेन बान्तावाको हो कि गीत उको हो के अरे शम्भु राईको गीत हो, त्यो चाहिँ थाहा भएन। प्रख्यात छ गीत, यसकै त हो बनाउने।
हालेछ नि।
चोरलाई जोसिएर दिनुभयो अरे
हान्छु भन्दै निस्किँदैछ हाम्रो, अरू साँच्चै दुई चपाड हानिहालेछ निस्केर।
त्यो फोन चोर्नेलाई,
होइन जुत्ता ज्याकेट चल्नेलाई
ए जुत्ता ज्याकेट चोर्नेलाई। गाइज हाम्रो चाहिँ गाउँघरमा चोरको छ्यापछ्याप्ती बजार भइरहेछ अरे अहिले, त्यही गफ गाफ हुँदैछ अहिले हाम्रो यहाँ। So all right YouTube fam है, हामी चाहिँ बल्ल तल्ल चिप्लिँदै लड्दै पड्दै भयो भने हामी बजारको अलिकति माथिल्लो भागतिर छिरिसकेको छौँ। ओह नगर्नु न, राम्रो देख्यो होला त चिप्लेको पनि। चिप्लिँदै लड्दै पड्दै भने ठ्याक्कै चिप्लिनु पर्दा चाहिँ आइसकेको छौँ। बजार जस्तै महसुस भइरहेछ किनभने घाम पनि लाग्यो, मान्छेहरू हल्ला गरेको पनि सुनिँदैछ। अब जस तलतिरै गएर हामी माहौललाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेवालामा छौँ है त। वेल फ्याम, हामी चाहिँ छिरिसकेको छौँ र साप्सुढाप बजार क्षेत्रको गेट देख्न सक्नुहुन्छ। केही छैन, रङरोगन केही छैन, सीमित सादा छ र टक्कसँगले चाहिँ मनमा नै देवी देवताहरूलाई पुकार्दै म चाहिँ छिरिसकेँ। अनि अगाडि हुनुहुन्छ हाम्रो ग्रुप, एउटा ग्रुप पछाडि नै हुनुहुन्छ। अघि पछि किन भयो भने कोही हिँड्न सक्ने कोही नसक्ने भन्ने हुन्छ। अब हामी त तपाईँहरूलाई गएर माहौल देखाउनु पनि हुन्छ होइन, भ्लग गरिसके पछाडि, भिडियो खिचिसके पछाडि, त्यही भएर म चाहिँ अगाडि छु। अब एकैचोटि तल जाउँ है। यहाँ चाहिँ विशाल माने पनि छ, देख्न सक्नुहुन्छ। यो शेर्पा जातिमा आधारित होला सायद, यो देख्न सक्नुहुन्छ। अब सुरु हुन्छ हाम्रो माहौल यहाँ बजारको है। निर्माण भएको चौतारी रहेछ सायद यो, देख्न सक्नुहुन्छ। म पढेर चाहिँ सुनाइन, स्किप गरेर हेर्नु होला है के छ यहाँ माहौल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा विशाल पोखरी पनि छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ। कुहिरोले ब्लर देखिरहेछ फुटेज। बजार क्षेत्रमा चाहिँ हामी छिरिसकेको छौँ है, देखिसक्नु भएको छ। आजको माहौल गत वर्षको जस्तै लागिरहेछ मलाई चाहिँ। अब तपाईँहरूलाई के कस्तो लागिरहेछ हेर्नु होला एकपटक है। तपाईँहरूलाई म तलतिर प्रवेश गराउँदैछु। चप्पलमा आएको चप्पलमा पनि म लडिदिरहेको छु क्या। जे होस्, जनै पूर्णिमा होला सायद आज। यो दिन चाहिँ यहाँनिर मेला लाग्छ, विशाल मेला। क्यामेरा पनि छ मसँग, गोप्रो पनि छ। गोप्रोको स्टोरेज कम भएको हुनाले चाहिँ मैले क्यामेरा बोकिरहेको छु। जे होस्, एकैचोटि अब माथितिर गएर भेटौँ है।
थान चाहिँ यहाँ पारी रहेछ, नाक्छुङ देख्न सक्नुहुन्छ, देवी थान। यहाँ मैले आज 3जना नाक्छुङ नछुङ मात्रै देखिरहेको छु। अब हेरौँ भराइ समयसम्म कतिवटा नाक्छुङ नछुङहरू भेट हुन्छ है। रिस उठ्यो कान्छा, कुकुरलाई पनि रिस उठेछ, भुक्दैछ। अब यहाँदेखि म ठ्याक्कै यो होला प्रवेशद्वार, यो होला यता दुईवटा गेट छ यहाँनिर देख्न सक्नुहुन्छ। प्रवेशद्वार चाहिँ यो होला, निक्लिने उतापट्टिदेखि होला सायद है। म यहीबाट पस्छु, हेरौँ। माहौल हुँदै हुँदै किनारासम्म हो। त्यो अप्ठ्यारो बाटो हो।
सबै बगेर बजैले टिका अलिक भएको छैन, अलिक गिलो बोक्नु भएछ।
के को स्तम्भ के को मूर्ति हो यो चाहिँ चिन्न सकिएन। जुम गरिदिन्छु म मजाले, कमेन्टमा भन्नु होला।
राम्रो खिच्नु हो। गुड फ्ल्याट नत्र
एकदम अबुई डर लाग्यो my lord.
हेरो यो चाहिँ फेरि
Okay okay done brother.
चलाउने हो नि।
राजन, म पूजा गर्ने बेला अन्तिममा आउनु यहाँ। तिमीलाई केही भाकल गर्नुपर्छ यहाँ। तिमी सक्छु भाकेर तिमी आज यहीँ केही होला, नभए एउटा केही हुन्छ, दुईटामा एउटा हुन्छ। आज मानिनुहोस् भने केही हुन्छ, मर्मत पनि हुन्छ।
खेलको माहौल पनि देख्न सकिन्छ हामी यहाँ सापसुडा बजारभित्र चाहिँ है रिङ रहेछ। धेरै टाढो भयो त तर यार रिङ हान बच्चाले हान्दै रहेछ। अब हामीले पनि खेलाइरहेको हुनाले यसको नियम चाहिँ सबै थाहा छ मलाई। धेरै टाढो भयो यो त, मरे नै पर्दैन हो, धेरै टाढो भयो धेरै। बजार क्षेत्रको वरिपरि दृश्यलोकनहरू मैले तपाईँहरूलाई गराइसकेँ। आजको माहौल गत वर्षको जस्तो खासै भएन र देखिनँ पनि मैले। धामीहरूको जमघट विशेष गरी यो धार्मिक स्थल भएको हुनाले यहाँनिर चाहिँ हुने हो, तर आज खासै देखिनँ, लगभग 6-7वटा होला। र यहाँनिर होटलहरूको कुरा गर्ने भने होटलहरू पनि लगभग 6-7वटा नै होला। प्रत्येक होटलमा म पस्नेछु र यहाँको स्थानीय परिकार, स्थानीय अर्ग्यानिक त के छ त भनेर तपाईँहरूलाई भिजिट पनि गराउनेछु र चाख्ने पनि छु म है त। सुरुमा म यही होटलभित्र पस्नेछु, जे छ त्यही खानेछु म है। मेरो मान्यता चाहिँ के हो भने सबै होटलहरूमा म सबै परिकारहरू चाख्नेछु, तर अर्ग्यानिक होइन, स्थानीय उत्पादनलाई मात्र म प्राथमिकता दिनेछु। त्यही भएर एउटा अन्डा खाएँ यो होटलमा, अरू होटलमा पनि म भिजिट गराउनेवाला छु है त तपाईँहरू समक्ष। एकै दाना छ है, एकै एकै दाना एक एक गाँस बनाइदिन्छु म। बाबा लोकल अन्डा रहेछ। टेस्टको कुरा गर्नु पर्दाखेरि अब तपाईँहरूले पनि खाएकै हुनुहुन्छ होला, एकदम बबाल।
एक दाना अन्डाको जम्मा 40 रुपियाँ मात्र रहेछ। यो ठाउँमा यतिको प्राइस हुनु भनेको चाहिँ ठिकै जस्तो लाग्यो मलाई है। र म अर्को होटलतिर जाँदैछु, त्यहाँको अर्ग्यानिक केही छ। यदि अर्ग्यानिक पाएन भने मैले अब अरू कुराहरू जे छ त्यही लिनुपर्ने हुन्छ है त। सुन्नुहोस् न, खाजा यो तपाईँहरूको यो बाहेक अरू केही छ यहाँ? योभन्दा बाहेक अरू अर्ग्यानिक ए सेलरोटी रहेछ, अन्डा रहेछ है। मलाई एउटा सेलरोटी दिनुहोस् न, एउटा मात्रै, एउटा मात्रै। सबै होटलहरूमा म अर्ग्यानिक खाजाहरू खोजिरहेछु के।
एकदम अर्ग्यानिक चाहिँ यही होला।
हजुर एकदम, हजुर एकदम यही रहेछ। माथि अन्डा भेटेँ, यहाँ तपाईँहरूको पनि अन्डा रहेछ, आलु रहेछ है। अरू चाहिँ यिनीहरू चाहिँ अर्ग्यानिकमा परेन।
फेटा बाँधेको छ उता।
ए त्यो फेटा बाँधेको त अर्ग्यानिक परेन नि त नि। सबै अर्ग्यानिक उत्पादनलाई मात्रै मैले देखाइरहेको छु, खाइरहेको छु, त्यही भएर मात्रै। देख्न सक्नुहुन्छ यहाँनिर सेलरोटी है, यो चाहिँ पिठोबाट, धानको पिठोबाट बनाएको हुन्छ हाम्रो गाउँघरमा चाहिँ। मैले एक पिस एउटा मात्रै होइन लिएको छु, माथि पनि अन्डा मैले एउटा मात्रै लिएँ र यसलाई म टेस्ट गर्न गइरहेको छु, कतिको स्वादिष्ट बनाउनु भएको छ उहाँहरूले भन्ने कुरा है त। देख्न सक्नुहुन्छ यस्तो गोलो है। अलिकति ओसिएछ, चिसो ठाउँमा भएर होला सायद है। क्या बात, अलिक ओसिएछ हौ, तर टेस्ट चाहिँ एकदम स्वादिष्ट छ। आइज आइज, डरले हो, आइज। अन्डा पनि ल्याइदेऊ है। यहाँ चाहिँ जम्मा एउटा सेलरोटीको 30 रुपियाँ मात्रै रहेछ। यतिको ठाउँमा 30 रुपियाँ हुनु भनेको ठिकै हो।
दिक्तेल बजारमै 30 रुपियाँ भन्दो रहेछ भन्न चाहिँ।
हजुर ठिकै छ, स्थानीय मेला हो नि त, स्थानीय मेलामा त्यति महँगो पनि गर्नुहुन्न नि त। आगन्तुक पर्यटकहरूले फेरि के सोच्ला होइन, आफ्नै ठाउँमा यति महँगो राख्यो भनेर। 470 होला हो, 400 भयो, 40 भयो, कति भयो?
40 भयो, 60 भयो।
30 रुपियाँ भयो। हजुर कति भयो?
तपाईँलाई कतिको जम्मा?
470, 10 रुपियाँ पुगेन हो, छोडिदिनुहोस् ल, छोडिदिनु ल।
10 रुपियाँ पुगेन त।
अब म अर्को होटलमा पस्नेछु र अर्को होटलमा के छ त्यहाँको अर्ग्यानिक होइन त्यो पनि टेस्ट गर्नेवालामा छु है त म। तपाईँ हो यहाँ खानेकुरा यहाँको स्थानीय उत्पादन केही छ तपाईँको? यो मोमो थुक्पा बाहेक अरू केही छैन? जाँड छैन?
साग छ, रक्सी छ,
जाँड छ, रक्सी छ, अरू केही छ?
अरू अब यस्तो आलु छ,
आलु छ अनि अरू? खोइ जाँड रक्सी चाहिँ देखाइदिनुहोस् न मलाई थोरै।
जाँड चाहिँ अब यति
जाँड यति हो, यो टेस्ट गर्न मिल्छ थोरै?
मिल्छ।
गुलियो छ भने म खाइदिन्छु।
लु खानु न, चाख्नु
ल ठिक छ, ल थोरै मलाई ग्लासमा दिनुहोस्, गुलियो छ भने म खाइदिन्छु, तर धेरै पिउँदिनँ नि म, एक ग्लास मात्रै।
होइन, थोरै चाख्नु बुझेँ मैले तपाईँको कुरा।
थोरै। स्थानीय उत्पादन भएको हुनाले मैले छ्याङ जाँड पनि टेस्ट गर्नेवालामा छु। यता फर्काउनुहोस् न, तपाईँको घर चाहिँ यहीँ तल हो?
ए हाम्रो यहीँ तल हो दाजु।
ठिक छ, धेरै धेरै त धेरै हुन्छ, खनाउनु त खेरो फाल्नुहुन्न नि त, मिठो छ भने फेरि म एक ग्लास खान्छु।
हजुर होइन, लिनु लु, यति चाख्नु ल।
ल भयो, एकदम।
तपाईँ भ्लग बनाउनुहुन्छ हो?
हजुर हजुर।
ए
यहाँको अर्ग्यानिक मैले भनौँ न होइन, स्थानीय उत्पादन भनेको जाँड भेटेँ अनि एउटा लोकल रक्सी भेटेँ। थोरै भयो भने म टेस्ट गर्छु, इफ यो गुलियो छ भने चाहिँ म एक ग्लास चाहिँ खान्छु है त।
कस्तो छ दाजु?
अब पिउनु सक्दिनँ तर धन्यवाद तपाईँलाई टेस्ट गर्नु दिनुभएकोमा। छिप्पिएको रहेछ है,
यस्तै धेरै जस्तो प्रायः जस्तोले होइन, यस्तै छिप्पेको नै चाहन्छ नि, त्यही भएर हो।
अमिलो रहेछ कि, म चाहिँ गुलियो मात्रै मनपर्छ फेरि।
यो चिनी घोल्यो भने मात्रै हो, त्यो खाली भएको। 350।
लास्टै अमिलो गाइज। धन्यवाद यहाँको दिदीलाई चाहिँ चाख्नु दिनुभयो, मैले ग्लास छोडिदिएँ। धन्यवाद तपाईँलाई, हेलो भनिदिनुहोस् ल।
Thank you दाजु। हेलो दाजु, thank you.
ल धन्यवाद है। गुलियो भए चाहिँ म खाइदिन्थेँ। अलिकति छिप्पिएको चखेवा चिन्नुहुन्छ होला सायद, चखेवा सबैलाई है।
साइनो नगरौँ, साइनो नगरौँ। एकदमै अमिलो भयो नि, मैले यति चाहिँ चड्काइदिएँ। अब कतातिर छ भनेर म खोज्दैछु अर्को होटल सायद है, अब छैन होला सायद। यति रहेछ यहाँ माथिल्लो तल रहेछ एउटा, माथिल्लो तल जान्छु है त म। तपाईँ हो यहाँनिर खाजा के छ तपाईँहरूको यहाँ? अर्ग्यानिक स्थानीय उत्पादन मोमो चाउमिन थुक्पा बाहेक अरू अन्डा छ? अन्डा एउटा दिनुहोस् मलाई ल।
अन्डा एउटा
एउटा मात्रै। सबै होटलमा म स्थानीय उत्पादनहरू खोजिरहेको छु यहाँ तपाईँहरूको बजार क्षेत्रमा क्या, त्यही भएर एउटा अन्डा मात्रै दिनुहोस् मलाई, हस्, एउटा मात्रै। यहाँ पनि अन्डा रहेछ
ओहो सर, मैले तपाईँको भ्लग हेर्थेँ होइन, तपाईँले त्यो पिउराहरू मार्नुहुन्थ्यो हो।
र एकदम एकदम धन्यवाद मेरो सस, एकदम एकदम।
तपाईँ तकियाबाट गएर मोटरसाइकलमा हो, म तपाईँको भिडियो हेरिरहेको थिएँ कि, एकदम खुसी लाग्यो।
ल तपाईँको घर चाहिँ यहीँ तलतिर हो।
मेरो घर चाहिँ यहीँ तलतिर है। हजुर, मेरो शुभ नाम चाहिँ सङ्ग्राम राई।
शुभ नाम तपाईँको? सङ्ग्राम राई।
हजुर, एकदमै खुसी लाग्यो, म तपाईँको भ्लग हेरिरहेको थिएँ कि।
ओके, भेट भयो, खुसी लाग्यो एकदम एकदम, thank you so much. ल अर्ग्यानिक अन्डा आउँछ अपकमिङ भिडियोहरू त्यस्तै छ मेरो।
होइन, तपाईँले त एउटा के खालको ल्याउनु गन ल्याउनु भएको छ नि, त्यहाँ हो त्यो नि म हेरिरहेको होइन, ठिक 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 होइन, हो यस्तो अर्ग्यानिक भिडियो मलाई मनपर्छ क्या सर, म हेरिरहेको हुन्छु होइन, खानेकुराहरूको खाएको होइन बरु।
हजुर एकदम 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 धन्यवाद धन्यवाद। ल यहाँको अर्ग्यानिक भनेको अन्डा, माथि अन्डा भेटेँ, सेलरोटी भेटेँ, फेरि अन्डा है। यहाँनिर फेरि अर्को लोकल अन्डा म टेस्ट गर्न गइरहेको छु। यहाँको टेस्ट कस्तो छ त हेरौँ है त खाइसके पछाडि। दुईवटा अन्डा हुन्छ यहाँसम्म है, एउटा अन्डा एक गाँसमा सकिदिन्छु म। यहाँको अलिकति नुन कडा रहेछ, फरक त।
ओइ भाइ, ओइ।
यो होटलमा मैले एउटा अन्डा खाएँ, तर पर 40 यहाँ 50, डिफ्रेन्ट के भयो भन्दा 10 रुपियाँ डिफ्रेन्ट भयो। तर ठिकै हो, स्थानीय बजारमा, स्थानीय बजार क्षेत्रमा तपाईँको तलदेखि यहाँ लिएर त्यतिको हुन्छ नि मूल्य निर्धारण गर्नु भनेको ठिकै हो। तर बाह्य पर्यटकहरूलाई के लाग्छ भने तपाईँहरूको घर कहाँ हो के हो भनेर सोधपुछ गरेर तपाईँको हुन्छ खाँदाखेरि चाहिँ अलिक असन्तुष्ट हुन्छ क्या, त्यहाँ र यहाँनिर डिफ्रेन्ट हुँदाखेरि एकरूप त हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूको विचारमा के लाग्छ? कमेन्ट डाउन बिलो है त गाइस। अघि पस्छु भनेको होटल यो हो। यहाँनिर अर्ग्यानिक खाजा के छ त म सोध्छु, अर्ग्यानिक छ भने चाहिँ खान्छु। को हुनुहुन्छ यहाँ पसलमा? तपाईँ हो?
हजुर भाइ, अँ भाइ।
अर्ग्यानिक के छ यो मोमो चाउमिनहरू बाहेक चाहिँ?
ऊ छ थुक्पाहरू भाइ।
थुक्पा अरू छैन है?
छैन भाइ, सकियो।
स्थानीय उत्पादन के यहीँको केही छैन है?
केही छैन, लोकल छ लोकल।
लोकल भन्नाले रक्सी, लोकल रक्सी मलाई चल्दैन।
हजुर।
अरू केही छ त्यो बाहेक?
अरू पनि छ भाइ।
अरू चाहिँ के छ?
रातो।
त्यो अर्ग्यानिकमा परेन नि त। यहीँको ब्रान्ड के स्थानीय बजार क्षेत्रमा स्थानीय उत्पादन मैले चाहिँ खोजिरहेको छु क्या।
ब्रान्ड चाहिँ
तलतिर अन्डाहरू भेटेँ, सेलरोटीहरू भेटेँ, त्यो भनेको यहीँ उत्पादित भयो नि त, हाम्रै स्थानीय स्रोत साधनलाई सदुपयोग गरेर होइन।
छैन। हजुर हजुर हजुर, त्यो हजुर, त्यो पनि हो।
हुन्छ, धन्यवाद।
हस् हस्
भेटेको भए यहाँ अरू भए चाहिँ म लिन्थेँ, रक्सी पिउँदिनँ म। स्थानीय उत्पादन जुवारी चलिरहेको रहेछ यहाँनिर हो, केही छैन, म यता सोध्छु।
उभिएर खानु है अब।
स्थानीय उत्पादन तपाईँहरू के छ खाजामा आज यहाँ? स्थानीय परिकारहरू के छन् अर्ग्यानिक यहाँको लोकल?
यहाँको लोकल त अब मकै रोपियो, मकै
त्यो बाहेक अरू
अरू त अब सबै केही छैन।
सेलरोटीहरू सबै सकिसकेको हो?
रोपेको आलुहरू थियो त सकिगयो।
हो, हस्, धन्यवाद। अरू केही छ लोकल? म चाहिँ तपाईँहरूको होटल सबै जतिवटा छ सबैमा बसेर लोकल स्थानीय उत्पादनहरू खोजिरहेको छु, खाइरहेको छु क्या, त्यही भएर। कोदाको लोकल जाँड जाँड छ, चामलको, चामलको त नै।
कोदोको चाड थियो कि लिन।
ए हुन्छ, हस्, धन्यवाद।
सकियो।
हजुर नाइ नाइ त्यो चल्दैन, जाँड भए चाहिँ गुलियो भए चाहिँ म लिन्थेँ, रक्सी मात्रै छ।
कोदोको चाहिँ रक्सी मात्रै छ। हजुर, कोदोको चाहिँ रक्सी मात्रै छ।
आफ्नो उपकरणको भन्नु खोजेको क्या आफूले गरेको।
हुन्छ हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई।
आलुको रक्सी थियो नि सकिगयो।
ठिक ठिक ठिक। स्थानीय उत्पादनलाई म चाहिँ यहाँनिर देखाइरहेको छु, खाइरहेको छु।
आलुको थियो सकिगयो, आफूले रोपेर बनाएको।
यहाँ अहिले भएको भए चाहिँ मलाई पनि आनन्द आउँथ्यो, तपाईँहरूलाई पनि। हुन्छ, धन्यवाद। तपाईँहरूको घर यहीँ तलतिर होला सायद हो, बुवासुङ?
हजुर।
हुन्छ हुन्छ, हस्, धन्यवाद। यो होटलमा पनि म पसिसकेँ, स्थानीय उत्पादनमा खासै केही भेटिएन। अब हेरौँ यो भित्रमा पस्छु ल, के छ कसो छ। ए है, पानी उमाल्दै हुनुहुन्छ। सुन्नुहोस् न, तपाईँहरूको यहाँ होटलमा स्थानीय के छ रोटी र त्यो अन्डा बाहेक परिकारहरू?
भातीको जाँड, कोदोको निगार। कतिको गुलियो छ टेस्ट गर्न दिनुहुन्छ? थोरै मलाई गुलियो छ भने चाहिँ म खाइदिन्छु तपाईँहरूको। थोरै मलाई दिनुहोस् ल, पैसा तिर्छु म चाखेको पनि। थोरै दिनुहोस् ल। कसले दिनुहुन्छ मलाई? भाती हो, भाती त होइन नि, झोलवाला चाहिँ चाहिएको मलाई। हजुर हजुर। किराँत कल्चरमा चाहिँ के हुन्छ भने अब यो रक्सी जाँड बेगर हाम्रो जन्म मृत्यु संस्कारमा अपुरो हुन्छ भनौँ न। हस्, थोरै यो पनि धेर भयो। गुलियो छ भने चाहिँ म खाइदिन्छु ल। यहाँको लोकल उत्पादन कोदोको जाँड भेटेँ मैले र जाँड टेस्ट गर्न गइरहेको छु कस्तो छ भन्ने कुरा। खाँदा खाँदै म माछु जस्तो छु आज, तर किराँत कल्चरमा के हो भने जन्म मृत्यु संस्कारमा नभई नहुने कुरा हो। सो जय किराँत। है है, राई नै हो तपाईँ? कुन राई तपाईँ? चामलिङ राई। पाछा वाछा। हाम्रो किराँत यता चखेवा थाहा छ नि तपाईँलाई? चखेवा नै हो। मात्ने खालको रहेछ यो त। हजुर, योभन्दा अलिकति मलम छैन कमको, पानी लागेको त स्वाद नै भएन नि त। यसले त म त लड्छु ठाउँको ठाउँ बा, अति छिपेको रहेछ क्या। हजुर, ए तपाईँहरूको घर चाहिँ तलतिर? ठाउँको नाम बुवासुङ बुवालुङ के के भन्छ नि यहाँ मुनतिर त? ए डाँडा गाउँ, त्यहाँदेखि बुवासुङदेखि उता अगाडि डाँडा गाउँ भन्ने ठाउँ छ र? ए माछा जस्तो लाग्यो, म चाहिँ खाँदिनँ, तर यो खाएको म पैसा तिरेर जान्छु है त। कति पैसा दिनु? होइन होइन, म यो यदि गुलियो भए चाहिँ टन्न खान्थेँ पनि होइन। हजुर, चिनी ला अन्त टाउको घुम्छ नि त अनि। तर एकदमै छिपिएको रहेछ। हुन्छ, धन्यवाद। पैसा नदिनु होइन त कि दिनु? हुन्छ, उहाँहरू एकदमै सहयोगी भावनाको हुनुहुँदो रहेछ। एकदमै कलिलो भएको भए चाहिँ म त्यो टेस्ट गर्नेवालामा थिएँ र छिपेको हुनाले खाएँ। अब बाँकी रहेको होटलहरू सबै म तपाईँहरूलाई भिजिट गराउनेवालामा छु है त। पानी परिरहेछ, अब मासतिर जान्छु। अनि धन्यवाद तपाईँलाई, नमस्ते, सलाम ठोकिदिनुहोस् नेपाली भएको हुनाले है। ल एकदमै अब म मासतिर जान्छु है, अनि मासतिर पनि फेरि टेस्ट गर्न चाहन्छु म धेरै कुराहरूको, धेरै परिकारहरूको, तर छ कि छैन है त। सबैतिर म लगभग लगभग सबै होटलहरू डुलिसकेँ। अब म यो अगाडि रहेको होटलमा पस्छु। यहाँ के छ अर्ग्यानिक त स्थानीय उत्पादन है। सबैतिरको म होटलतिर घुमिसकेँ, खासै लोकल उत्पादन, स्थानीय ब्रान्ड होइन, यहीँको स्रोत साधन सदुपयोग प्रयोग गरेर बनाइएको खानेकुराहरू मैले भेटिरहेको छैन। यो होटलमा पस्छु है त म। छोडेको हुन्छ। को हुनुहुन्छ साउनी यहाँको? हेलो, कोही बोल्नुहुन्न? साहसीको लागि माउन्टेन ड्यू भनेर प्रमोसन गर्छ अरूले भने चाहिँ म चाहिँ प्रमोसन चाहिँ गरेँ होइन है। अब चिसो चाहिँ पिउने पनि हुन्छ यहाँनिर। मैले अर्ग्यानिक स्थानीय उत्पादनहरू होइन सबै खोजेँ, खासै केही पाएन। अब पानी पिउँ भने यहाँको पानी अलिकति हुन्छ नि स्वच्छ हुँदैन है, अहिले पानी परिरहेछ नि त, त्यही भएर यही पिउने भए माइन्ड नगर्नु होला। अर्ग्यानिक सबै खाएँ पिएँ, तर मैले अन्तिममा चाहिँ यही पिएँ है त। एकदमै रिफ्रेसमेन्ट भइरहेछ, पानी परिरहेछ, पानी अझै रोकिएको छैन क्या। उहाँ चाहिँ विश्वास देवतासँग मन्त्र खेल्दै हुनुहुन्छ अरे।
आनन्द आइरहेछ। यो उहाँहरूको मन्त्र मुग्ध भएर चाहिँ उहाँहरूले यो मन्त्र खेलाइराख्नु भयो होला सायदै। के नाम हो तपाईँको?
हबीर राई। हबीर हजुर।
हो, घर कहाँ हो तपाईँको? हजुर, ए हस्, धन्यवाद। ढेङ्ग्रा मजाले बजाइदिनुहोस् न त एकचोटि। हुन्छ हुन्छ, गाइदिनुहोस् ल। ल धन्यवाद हजुरहरूलाई एकदमै। हुन्छ हस्।
यहाँ पूजाआजा गर्छ, गर्दै थियो त्यो भित्तामा छेमीकोहरूले देना कि के पो भन्छ गाउँमा, छेमीको देना कि के भन्छ।
उराठै लाग्छ नि भन्ने बेला भयो कि अब चाहिँ। एक लस्कर एक जन्ती छौँ हामी चाहिँ गाइज। दलसिँगे भन्ने ठाउँ हो यो चाहिँ। मुन्दुङ पदमार्गको हुन्छ नि, एकदमै राम्रो ठाउँ पनि हो। यहाँ अघि पनि मैले भने वाबुक चिन्डो आकृतिको एउटा वृत्तचित्र देख्छौँ हामीले यो ढुङ्गाको। अनि लगत्तै अब हामी चाहिँ यहाँदेखि अगाडि बढ्दै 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 जानेछौँ। पानी परिरहेको अवस्था पनि छ, माहौल यतिको छ, देख्न सक्नुहुन्छ। अनि यस्तो यस्तो बाटोहरू हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। र त्यही नै हो, म चाहिँ अलिकति अगाडि जानुपर्ने भएको हुनाले सबै साथीहरूलाई चाहिँ मैले यहीँ छोडेर अगाडि जाँदैछु। के कस्तो हुन्छ अगाडिको दृश्यलोकनहरू पनि यहाँहरूलाई म पानी झरी भए पनि देखाउँदै जानेवालामा छु, के कस्तो हुन्छ।